फेरि पनि मेरो नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। अनि हिजोलेको तामा चाहिँ आज चट्टसँगले कान्छीले मजाले काटिरहेछ। पानीमा हामीले चाहिँ भिजाएर राखेको थियौँ, होइन कान्छी? पानीमा राखेको थियौँ अनि मजाले काटिरहेछ। अब यसको चाहिँ के बन्ने कान्छी, के बनिन्छ?
यतिकै पकाएर खाने नि यसलाई।
हाँ?
मेसु।
मेसु पकाएर पनि खाइन्छ होइन? अनि अलिकति हामीले
अब यो भिजिसक्यो होइन, अब यसलाई बट्टामा हालेर मेसु बनाउने, अनि फेरि बट्टामा हालेर मेसु बनाउने होइन, मजाले बिर्को राखेर तातो पानी हाल्नुपर्छ अहिले होइन। त्यसपछि फेरि अनि अरू चाहिँ मासुसँग भुटेर।
ल फाइनली गाइज, आज चाहिँ यो खुत्रुके बुढीले मेहनत गरेर बचाएर राखेको पैसा हामी निकाल्दैछौँ है। कति रहेछ त? ल एकछिन एकछिन यहाँदेखि देखाउँछु म। ल आज चाहिँ हामीले, मैले भिडियो पनि स्टार्ट गरिसकेको छु। अनि मेरो बुढीले थोरै थोरै गरेर जम्मा गरेर राखेको पैसा चाहिँ आज देखाउनेवाला छौँ। कति रहेछ हेरौँ है गाइस। ल यस काटिसकेको छु। ल त खनाउ त। ए धेरै पो रहेछ त। ल ल यस्तो छ है साथी पैसा चाहिँ। ल
एक एक गर्दै खुत्रुकेमा राखेको होइन,
एक एक गर्दै खुत्रुकेमा राखेको पैसा। अब यहाँनिर चाहिँ गन्दैछौँ। त्यो त डब्बिने ल्याउ त कस्तो भयो?
दामी भयो।
कतिमा पो लिएको यो?
ल्याएको होइन, किनेको होइन।
यो
यो चाहिँ उसले के अरे र के अरे हाम्रो अङ्कलको छोरालाई ल्याइदिएको गिफ्ट राखेको मैले। 500 500 हजार त खानु पनि धेरै, 500 भेला गर्नु न। यहाँनिर नि हजुरले ल्याउनु भएको पैसा पनि छ, अनि एकदम सेपरेट तरिकाले राखेको नि त होइन। अहिले ठुलो काम चल्छ कि भनेर राखेको पैसाहरू छन् होइन। हजारको नोट त यति रहेछ क्या, 500।
ल यसरी बचत गरेर राखेको पैसा चाहिँ हामी गन्दैछौँ है। कति चाहिँ रहेछ त आज? कति चाहिँ रहेछ त? यहाँनिर
हजार चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 हजार छ यहाँ। हजार 11,000 मात्रै रहेछ त। 500 ए 11 12,000 पनि रहेछ यहाँ पनि थियो नि त। 12,000 कता कता चेपेको छ क्या हो। म 100 100को उठाउँछु, तपाईँ 500 500को उठाउनु। 11 यसो साँची राख्दा त हुँदो रहेछ त नि। यसरी साँचीको साँचीकै होइन, सबैतिर पुऱ्याएको छु हौ मैले। सहारामा पनि तपाईँको खातामा हालिदिइरहेको छु होइन, अनि के अरे मेचीमा पनि तपाईँको खातामा हालिदिइरहेको छु, अनि बिमामा पनि पुऱ्याइरहेको छु, अनि सबैतिर पुगिरहेको छ नि। र पनि त्यसरी जम्मा पारेर बुढाबुढीकै घुम्नु जानुपर्ने हुन्छ। अब फेरि म फेरि खुद्रुके ल्याएर चाहिँ अनि घुम्ने पैसा जम्मा पार्छु ल। टक्क त्यो चाहिँ निकालेर दसैँमा हालेर दसैँभन्दा पछाडि जानु सर घुम्नु कहाँ जानु।
ल यसरी त्यो भाइले ल्याइदियो पैसा कि ल्याएन?
कुन भाइले? त्यो भाइले त कहाँ ल्याइदिन्छ त, त्यो किस्ता पो तिरेको त।
मेचीमा?
अँ मेचीमा तिरेको त्यही।
निकालियो नि।
अँ 10,000 रुपियाँ तिरेको। ठिक छ। जे होस् तलब नआएको बेला काम दिन्छ है। अब भदौ असोजमा मात्रै आउँछ तलब, त्यति बेलासम्ममा कस्तो ढिलो आएको नि पैसा। होइन एक एक सय पनि ए 200 पनि दुई दुईवटा बेटेर हालेको रहेछु नि त मैले। ठिक छ।
साँचेको पनि होइन, धेरै दिनको पनि होइन नि त। यो त एक वर्ष जति यति राख्नुहुन्छ नि थुप्रै पो हुने रहेछ त नि। अब राखेको चाहिँ एक वर्ष राख्नुपर्छ होला।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34।
34 पो भएछ त हौ।
34।
17 दुना 17,000। 12,000, 12 17 कति भयो?
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34।
17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, आहो च्यात्यो, 28, 29, 30, 3000 यहाँ।
ल है गाइस, यसरी भेला गरेको पैसा चाहिँ 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29,000।
29, 30, 31, 32,000 भयो। 32,000 भएछ त।
ल, 32,000 भएछ है।
32,000 ठ्याक्कै भएछ। 32,000 भएछ।
32,000 चाहिँ जम्मा भएछ।
हामी चाहिँ यसरी नै राखेर कोही कोही बेला काम चलाउँछौँ। यो चाहिँ एकदम खर्चको मुखबाट जोगाएर राखेको हो। यो एकदम खर्च गर्दा गर्दा यति खर्च गरौँ न त, यति चाहिँ राखौँ भन्दै राखेको पैसा हो। आज चाहिँ निकालियो, खसखस लागेर निकालेकै हो। अब एक वर्षमा मात्रै निकाल्छु अर्को पालि, होइन? आज त्यो ल वाह। के गर्नु बुढा यो पैसा?
यो त विशेष काममा चलाउनु पर्छ।
मेरो अब कि 30 दिन आउन आँटेको पैसा। अब निस्किनु आँटेछ भत्ता, ए के अरे पेन्सन भनेको कि उसको सहाराको पेन्सन निकाल्नु।
ल, यसरी हामीले कति हजार? 29?
हुँदैन, 31,000।
हँ?
31,000।
31,000। ल, यता देखाइदेऊ।
31,000।
31,000 चाहिँ खुत्रुकेमा जम्मा भएको थिएछ। ल गाइस, हेर्दै गर्नु होला। अब यहीँनिर 31,000 बसिरहेको थियो, हामीले काटेर पनि निकालिसक्यौँ। अब के कस्तो हुन्छ यसो भिडियो हेर्दै गर्नु होला। ल।
ल, हेर्नु होला, यसरी नै जतन गर्नु होला। कोही कोही बेला एकदम इम्पोर्टेन्ट काम गर्छ यसले। कोही बेला हिजो म सिरियस बिमार थियो भने यो पैसाले उपचार गर्नु पुग्थ्यो।
ल ल, फाइनली यहाँनिर चाहिँ टक्कसँगले हाम्रो टिकाराम भाइ, मम्मी, यता बेना अनि पापा सबैजनाले यहाँनिर रोप्दै हुनुहुन्छ कोदो। कोदो चाहिँ यसरी रोप्दै हुनुहुन्छ है।
लुकाएको होइन भेना केटाहरू।
ल, यसरी टक्कसँगले रोप्दैछ।
ए भेना, 2 घन्टामै सकिहाल्छ।
सघाउनु बाबु उहाँलाई।
ल, यसरी।
लाग्छ मलाई त, मिल्ने साथीहरू छ। नभए त अलिकति ह्यान्डसम ठुल्ठुलो मान्छेहरू कहाँ हामीसँग मिल्छ, यस्तो सोझै बस्छ।
ह्यान्डसम।
राम्रो लाग्छ उहाँलाई पनि। साँच्ची नै।
ल।
होइन, त्यो कुलुङ हाम्रो डाक्टर सरको कुलुङ राईको त्यो ऊ राईको ज्वाइँ, कुन चाहिँ ज्वाइँ भन्नु तपाईँ?
साउनको आज कति गते हो?
28 गते।
अन्तिम पो रहेछ त नि साउन त।
अब भदौरे।
भोलि चाहिँ।
भदौमा त दसैँ पो त नि? ए, भदौ।
कार्तिकमा पुग्यो हौ ज्वाइँ, अहिले पछुवा दसैँ भएको छ।
कोदोको तोङ्बा त खाने होला भेना?
खानुपर्छ।
कोदोको तोङ्बा।
पछुवा दसैँ।
कोदोको ढिँडो त खाने होला।
कोदोको तोङ्बा भन्दा पनि माम्चा खान्छ पकाएर।
कोदोको ढिँडो।
पुवा।
त्यसो त हाम्रो भेनालाई मन पर्ने भनेको कोदोको चाहिँ कालो रोटी। महेश भेनालाई चाहिँ साह्रो मनपर्छ। बिहान बेलुका रोटी चाहिँ कोदोको उहाँलाई चाहिन्छ, हाम्रो महेश भेनालाई।
मिठो हुन्छ। भिटामिन।
होइन, रोटी त अब।
यो दुईटा हाँसको लागि चाहिँ खोर बनाउनु पर्ने। यो दुईटा हाँस यता यो धानबारीतिर राति हुँदी बस्छ। अनि यसलाई चाहिँ सानो खोर बनाउनु पर्ने र यहाँ पसिनैसरी म यहाँ खोर बनाउनुको लागि सानो एउटा खोर बनाउँछ। अनि टक्कसँगले यो दुईटा हाँस छ, यसकै लागि खोर बनाउनुको लागि यहाँनिर म एकदम तयारी अवस्थामा छु। यो टिन लाएर सानो एउटा सानो खालको खोर बनाउनुको लागि यहाँ म मेहनत गरिरहेको छु। हाँसको यो हाँसलाई यहाँ छ नि, यो हाँसलाई यहाँनिर छोप्नु पर्ने। यहाँनिर छोप्नुको लागि यत्रो बाँसहरू फुटाएर आफ्नै निवासमा टक्कसँगले यहाँनिरमा चाहिँ एउटा सानो, अब यहाँ अगाडि यहाँ पौडी खेल्छ, यहाँ थुन्नुको लागि खोर चाहिँ बनाइसकेँ। हाँसलाई सानो दुईटा छ, यिनीहरूलाई थुन्नुको लागि सट्टसँगले एउटा सानो पुचुङ्ग्रे खालको घर चाहिँ बनाइसकेँ मैले। घर बनाइसकेँ। अब यिनीहरू यहीँनिर बस्छ। टक्क सानो यसो काम चलाऊ। हाँस चाहिँ कस्तो हुँदो रहेछ भने माथि उक्लेर चाहिँ चढ्नु सक्दैन रहेछ, नत्र त यतापट्टि खोर त थियो। अब यहाँ चाहिँ यो उक्लेर चढ्नु सक्दैन नि त। यतापट्टि पनि खोर त छ, यहाँनिर खोर छ, तर यस्तो सिँढी चाहिँ चढ्नु नसक्ने रहेछ र। अनि हाँसलाई चाहिँ अलिक सानो भुइँमै बनाउनु पर्ने रहेछ। मरेर बनाइसकेँ एक्लै। अलिकति टाक टाक टुक टुक टाक टाक टुक टुक पारेर बनाइसकेँ मैले। ऊ त्यहाँ तल देख्न सक्नुहुन्छ, त्यहाँ तल बनाएको छु भुइँमै। ल, बनाइसकेँ मैले।